नमस्ते, म सुभाष देवकोटा। गत शनिबार भक्तपुर बालकोटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच 3 घण्टाभन्दा बढी भएको वार्ता हिजो राति एउटा समझदारीमा पुगेर निष्कर्षमा पुगेको छ। समझदारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न दुवै पक्ष अर्थात् नेकपा एमाले र नेपाली काङ्ग्रेस राजी भएका छन्। नेपाली काङ्ग्रेसले त्यसलाई आफ्नो पदाधिकारी बैठकबाट अनुमोदन पनि गरिसकेको छ। नेकपा एमाले आजै दिउँसो आफ्नो सचिवालयको बैठक बोलाएर त्यसलाई अनुमोदन गर्ने योजना बनाएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदाधिकारी बैठक बोलाएर अबको बाटो कस्तो हुन्छ, कसरी सरकारभन्दा बाहिर रहनुपर्ने परिस्थितिमा के गर्ने भन्ने सन्दर्भमा छलफल गर्नुभएको छ। समाचारहरूका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदबाट राजीनामा दिने पक्षमा हुनुहुन्न। उहाँ संसदको सामना गर्ने ढङ्गले अगाडि बढ्ने योजनामा हुनुहुन्छ भन्ने समाचारहरूमा आएका छन्। यदि यो सत्य हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्नको लागि केही दिनको प्रक्रिया लाग्नेछ। अर्थात् संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया 30 दिनभित्र गरिसक्नुपर्ने। यदि त्यस्तो नभएर प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुभयो भने राष्ट्रपतिले नयाँ सरकार गठनको लागि संवैधानिक प्रावधान अनुसार आजै प्रक्रिया सुरु गर्न सक्नुहुनेछ र आजै नै एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्न सक्नुहुनेछ। एमाले माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धनको सरकारको ठाउँमा एमाले र काङ्ग्रेसको संयुक्त सरकार अर्थात् एमाले र काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिको सरकार निर्माणको प्रक्रिया कसरी अगाडि बढ्यो भन्ने विषयमा विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न स्रोतहरूले विभिन्न विषयहरू उठाइसकेका छन्। त्यसमा विभिन्न कोणबाट चर्चाहरू भएका छन्। ओली र प्रचण्डको बिचको असमझदारी कसरी सुरु भयो, त्यस पछाडि नेपाली काङ्ग्रेसले कसरी चाहिँ एमालेसँगको समझदारी बढाउनको लागि दोस्रो तहका नेताहरूले कसरी कसरी वार्ता प्रक्रिया अगाडि बढाएर अन्तिममा शीर्ष तहको नेतृत्वमा पुगेर गत शनिबार त्यसलाई एउटा अगाडि बढाउने निर्णायक बैठक बन्न पुग्यो र हिजो राति त्यसलाई लिखित रूपमा एउटा समझदारी बनाइयो भन्ने विषयमा पनि प्रशस्त चर्चाहरू भइसकेका छन्। त्यसका समाचारहरू विभिन्न कोणहरूबाट आइ नै सकेका छन्। खासमा भन्ने हो भने संसदको जुन अहिले गणित छ त्यो गणितका कारणले गर्दाखेरि अहिलेको जुन नयाँ राष्ट्रिय सहमतिको सरकार नेपाली काङ्ग्रेस र एमाले बिचको यो समीकरणको सम्भावना त्यो समीकरणले नै त्यो गणितले नै दिएको थियो। किनभने नेपाली काङ्ग्रेस र एमाले छुट्टा छुट्टै हुँदाखेरि काङ्ग्रेस सहितको गठबन्धन र एमाले सहितको अर्को गठबन्धन हुँदाखेरि साना दलहरूलाई जुटाउनु पर्ने, साना दलहरू जुटाउँदाखेरि साना दलका मोलमलाइहरू त्यहाँभित्रका विवादहरूले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्ने, एउटा सानो सेक्टरबाट जनमत पाएर बनेको दलहरू केही सीमित सङ्ख्या मात्रै सांसदहरू रहेका दलहरूको दबाबमा ठुला दलहरू रहनुपर्ने र सङ्घीय सरकार अथवा नेपालको सरकार नै तिनी साना दलहरूको मोलमलाइबाट प्रभावित हुनुपर्ने अवस्थाको कारणले गर्दा यो नेपाली काङ्ग्रेस र एमालेको बिचमा गठबन्धन बन्नुपर्छ र यसैले नै मुलुकको नेतृत्व गर्नुपर्छ भन्ने आधार अर्थात् त्यो मनोविज्ञान पहिलेदेखि नै छँदै थियो। तर पनि विभिन्न कारणहरूले गर्दाखेरि खास गरी मुलुकका सबैभन्दा ठुला दुई पार्टीहरू मिलेर सरकार बनाउँदा प्रतिपक्ष बलियो नहुने, त्यस हिसाबमा चाहिँ लोकतन्त्रमा चाहिँ सरकारका कमी कमजोरीहरू त्यसलाई आलोचना गरेर त्यसलाई सच्याउने बाटो देखाउने जुन एउटा प्रक्रिया अथवा एउटा व्यवस्था हुन्छ त्यो व्यवस्था नरहने भन्ने कोणबाट पनि काङ्ग्रेस र एमालेको बिचमा गठबन्धनको सरकार बन्नुहुन्न भन्ने तर्क दिएको थियो। प्रतिनिधि सभामा जम्मा 32 सिट मात्रै रहेको दलले घरि काङ्ग्रेससँग मिलेर घरि एमालेसँग मिलेर सरकारको नेतृत्व गर्ने कुराले नेपाली जनमतको प्रतिनिधित्व हुँदैन भन्ने तर्कहरू पनि उठिरहेका थिए र ती तर्कहरू बिस्तारै बलशाली हुँदै गएका थिए। किनभने माओवादी केन्द्रका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको दम्भ यति बढेको थियो कि आफूले पाएको सङ्ख्यालाई जादुई सङ्ख्या भन्दै यही सङ्ख्याको आधारमा 5 वर्ष मुलुकको नेतृत्व गर्छु भन्ने वक्तव्यहरू, त्यस्ता भाषाहरू पटक पटक सुनिने गरेका कारणले गर्दा र पछिल्लो समय भर्खरै एउटा कार्यक्रममा उहाँले त्यो एउटा दम्बको रूपमा प्रस्तुत गर्नुभएको कारणले गर्दा पनि माओवादीको त्यो सङ्ख्याको बलमा जनमतको साह्रै सानो प्रतिनिधित्वको आधारमा मुलुकको नेतृत्व गर्नु हुँदैन, बरु त्यसको साटो ठुला दलहरूले मुलुकको नेतृत्व गर्नको लागि अघि सर्नुपर्छ भन्ने जनमत बलियो बनेको कारणले पनि यो गठबन्धन अहिले नयाँ गठबन्धनको आधार तयार भएको थियो। एमालेको तर्फबाट हेर्दाखेरि वाम भाइचारा अथवा वाम गठबन्धनलाई निरन्तरता दिनुपर्ने कुनै तर्क किन पनि रहेको थिएन भने गत निर्वाचनमै माओवादीले वाम भाइचारा अथवा वाम गठबन्धनलाई त्यागेर, वाम गठबन्धनलाई व्यवस्था गरेर, वाम भाइचारालाई व्यवस्था गरेर नेपाली काङ्ग्रेससँग गठबन्धन गर्दै एमालेलाई समाप्त पार्नको लागि सम्पूर्ण ऊर्जा, सम्पूर्ण बल खर्च गरिसकेको कारणले गर्दा एमाले त्यो नैतिक हिसाबमा माओवादीसँगको गठबन्धन अथवा वाम भाइचारालाई चाहिँ कायम राखेर यो गठबन्धनलाई निरन्तरता दिनुपर्ने बाध्यतामा थिएन। अहिलेको ज्वलन्त विषय भनेको मुलुकमा देखा परेको निराशा, जुन प्रणालीमा रहेका कमजोरीहरू, ती कमजोरीहरूलाई सच्याउनको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा नेपाली काँग्रेस र एमाले एकमत रहन पुगे र त्यसका लागि हिजो राति भएको समझदारीमा संविधान संशोधनको लागि एउटा आयोग निर्माण गर्ने र ती आयोगले एउटा व्यापक छलफल गरेर ती संविधान संशोधनका बुँदाहरू संशोधन गर्दाखेरि त्यसले पार्न सक्ने प्रभावहरूलाई पनि आकलन गरेर अर्थात् व्यापक छलफल गरेर एउटा निष्कर्ष निकालेर मात्रै संविधान संशोधन गर्ने, त्यसले एउटा प्रणालीलाई चाहिँ सुधार्नको लागि, प्रणालीप्रति जनतामा रहेका गुनासोहरू हटाउनको लागि र आगामी दिनमा राजनीतिक स्थायित्व हुने गरी त्यस्तो हुने खालको प्रणाली निर्माण गर्नको लागि यो खालको समझदारी बनेको हामीले बुझ्न सक्छौँ। प्रणालीमा सुधार सँगसँगै नेकपा एमालेको नेतृत्वमा काँग्रेस सहितका दलहरू रहेर बन्ने सरकारले मुलुकको ठुलो जनमतको प्रतिनिधित्व गर्ने हुनाले हिजो जस्तो 32 सिटको नेतृत्व भन्ने विषय चाहिँ रहँदैन। त्यसले चाहिँ शासन गर्नको लागि अथवा सरकार सञ्चालनको लागि एउटा व्यापक नैतिक आधार पनि प्राप्त गर्छ। त्यो हिसाबमा पनि मुलुकको विकास निर्माण सँगसँगै मुलुकका यावत समस्याहरू समाधान गर्नको लागि अहिले अथवा हिजोसम्म रहेको सरकारले जुन नैतिक बलका साथ अगाडि बढ्न सक्थ्यो त्योभन्दा धेरै ठुलो नैतिक बलका साथ, धेरै ठुलो जनमतको आधार लिएर अगाडि बढ्न सक्छ। त्यस हिसाबमा पनि मुलुकका समस्याहरू समाधान गर्नको लागि अब बन्ने सरकार नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेपाली काँग्रेस सहितका दलहरूको बन्ने सरकारले चाहिँ अगाडि बढ्न सक्छ अथवा त्यसले समस्याहरूलाई समाधान गर्न सक्छ भन्ने एउटा आधार हामीले प्राप्त गर्न सक्छौँ। संसदमा 32 सिटको दलको नेतृत्वमा सरकार रहनु, पाला बदलिरहनु, तर के भने नेतृत्व उही नै रहनु, जुन एउटा अनौठो खालको, जुन एउटा निराशा लाग्दो, जुन एउटा मान्नै नसकिने खालको परिस्थिति निर्माण भएको थियो, त्यसको साटो बहुमत जनमतको प्रतिनिधित्व सहित शासकीय सुधार, प्रणाली सुधारको एजेन्डा सहित समृद्धिको यात्रा अथवा शासकीय जुन चुस्तता त्यसको तर्फ पनि अगाडि बढ्ने गरी जुन राष्ट्रिय सहमतिको सरकार केपी ओली नेतृत्वको, एमाले अध्यक्ष नेतृत्वको बन्न लागेको छ, बन्ने क्रममा छ, यसले निश्चय पनि मुलुकलाई एउटा आशातिर लैजानेछ, मुलुकलाई एउटा निराशाबाट निकाल्नेछ र समृद्धिको यात्रातर्फ मुलुक अगाडि बढ्दैछ भन्ने एउटा आशा जगाउनेछ, विश्वास जगाउनेछ भन्ने विश्वास कायम गर्दै यो कार्यक्रम यहीँ अन्त्य गर्दछु। यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्ते।